हाई हेलो नमस्ते गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा, युट्युब साथीहरूमा अनि शुभ बिहानी। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। अनि यहाँ चाहिँ एकदमै जाडो बढेको छ, अहिले जाडो छ। अनि त्यही भएर म चाहिँ बिहानै सब्जी पकाउन आँटेको छु। मेरो आजको सब्जी अनि आजको मेरो नयाँ ब्लग चाहिँ मैले माछा र सब्जी पकाउन आँटेको छु। यो चाहिँ मेरो बोस्नीको छोरीले ल्याइदिएको 5वटा थियो। यो चाहिँ समुद्रमा के अरे बल्छीमा पारेको अरे। अनि त्यहाँदेखि मलाई ल्याइदिएको त्यो 5वटा, 3टा चाहिँ मैले यहाँ पकाउनु आँटेको। अनि म चाहिँ कसरी पकाउँ, के गरौँ, कसो गरौँ भनेर सोच्दैछु क्या। केही नेपालको जस्तो सामान सरदमहरू पनि केही छैन, अब आफ्नै तरिकाले पकाउनु पर्यो भन्दै सोचिरहेको छु। अनि मैले आजको मेरो नयाँ भ्लग अनि तपाईँहरूलाई यस्तोरी नै सेयर गर्न लागेको। अनि तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि धेरै आशा गरेको छु। अनि म अर्को सब्जी पनि पकाउने छु। माछा, यो माछा साह्रै गनाउँदो रहेछ हौ। माछा पकाएको पनि छुइनँ हौ मैले प्रायः यहाँ आएर। अनि यो माछा चाहिँ पकाउनु लागेको छु। आजको मेरो नयाँ भ्लगमा तपाईँहरूले मलाई हेरेर फुल सपोर्ट दिनुहुन्छ होला भन्ने पनि धेरै आशा गरेको छु। अनि एकछिनमा सब्जी पनि पकाउँछु। अनि त्यही हो, त्यति नै हो। हेरेर साथ सपोर्ट दिनु भन्दै म अहिले चाहिँ अब यसलाई काट्नु पर्यो है त। मैले चाहिँ त्यो अघिको माछा काटेर यसरी मार मसला सबै, अब यो लसुन अदरक पेस्ट चाहिँ अब मैले कोरेर बनाएको, यहाँ मिक्सर पनि रहेन रहेछ पिस्ने। अनि उसो कोरेर बनाएको होइन। अनि सबै नुन मार मसला लगाइसकेको छु। अनि अब मुछ्ने हो यसलाई, यसरी मुछेर अब अनि एकछिन राख्छु। अनि त्यहाँदेखि फ्राई गर्छु। अनि रसवाला पनि बनाउँ कि भन्दैछु क्या, रस मनपर्छ माछाको मलाई। अब हेर्दै मैले अहिलेलाई यो राखेँ। अब मैले चाहिँ यो माछा पकाउनलाई मैले ताई राखिसकेको छु, तेल पनि लगाइसकेको छु। तेल पनि खरियो जस्तो छ होइन। अनि यसलाई चाहिँ अब यसरी लाउनु पर्यो। यसरी पकाउँदैछु साथी हो। माछा मासु खाना पकाउनु त बिर्सिसके जस्तो छु। यसरी पकाउँदैछु। अनि के अरे पकाउनु मैले राम्ररी जानिनँ होला, हेरेर तपाईँहरूले पनि प्रतिक्रिया दिनु होला, यसरी पो पकाउनुपर्छ त भनिदिनु होला होइन। बिर्सिसकेँ माछा मासु पकाउन, नेपालको जस्तो छैन यहाँ त। अब आफ्नो खुसीले आफ्नो विचारले होइन, सबै मार मसलाहरू पनि हुँदैन, सबै सरसामानहरू हुँदैन। त्यही पनि मलाई त यतिको त सुविधा पो छ। कुनै कुनै ठाउँमा त बोजूहरूले यसरी पकाएर खानु दिँदैन। हाम्रो मार मसला लगाएर लसुन र अदुवाको पेस्ट त साह्रै गनाउँछ नि त होइन, यो नखानेहरूलाई धेरै अब उयो हुन्छ नि त, धेरै नै के अरे गन्ध आउँछ नि त, स्मेल आउँछ। अनि उनीहरूले मन पराउँदैन त्यो चाहिँ। हामीलाई चाहिँ जेमा पनि लसुन प्याज लसुन अदुवा हामीलाई मनपर्छ, उनीहरूलाई चाहिँ मन पर्दैन त्यस्तो। अनि मैले चाहिँ यसो गरेर पकाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ अनि सपोर्ट साथ दिनुहोला। नयाँ आउनुहुनेले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूलाई गर्नेछु है। स्पेसल मेरो मासु चाहिँ यसरी पाक्दैछ है साथी हो, यसरी पाक्दैछ है। अघि एकचोटि पल्टाएँ, अब फेरि एकचोटि पल्टाउनु पर्ला जस्तो छ कि यस्तो हुँदो रहेछ। ए तेल त उफ्रिहाल्यो नि, नउफ्रिन हौ तेल नउफ्री, यसरी पकाउनु यसरी। यो चाहिँ अलिक भाँडा नै अलिक सानो भयो कि तेल पो थोरै भयो कि खै, अलिक पल्टाउने बेलै भएको रहेन रहेछ जस्तो लाग्यो मलाई। यो चाहिँ खै के माछा हौ यो, के अरे बल्छीमा थापेको अरे के उनीहरू समुद्रमा। अनि मलाई चाहिँ उनीहरूले पकाएको त्यति खासै मन परेन, अब आफै पकाएर खा भनेर दिएको हो होइन। अनि तर यहाँनिर त खै कसरी पो पकाउँदैछु। आयो ग्यासै ठुलो चुल्हा बल्दैन उनीहरूको, त्यो सानो चुल्हामा ग्यासले नभ्याएको हो कि खै। यो यस्तो यो यस्तो यस्तो हुँदैछ। अनि यता चाहिँ मैले अब यो कुखुराको मासु छोरीले दिएको मलाई अघि नै, यो मेरो बोसको छोरीले। अनि यो चाहिँ अघि नै यहाँ खै के के डलेको चाहिँ नि, बेसार नुन खै के के हो, अनि मलाई दिएको चाहिँ यो चाहिँ मैले यो सब्जीसँग पकाएर खान लागेको। यो काटेर यो सब्जीसँग पकाउनु पर्यो भन्दैछु। अनि मैले तपाईँहरूलाई यसरी सेयर गरेको यो अब मेरो भ्लगमा अब अहिलेको चलन चल्तीमा सबै सबै के अरे देखाउँदै खाने भिडियो बनाउने रहेछ होइन। अनि त्यही भएर मैले पनि यसरी तपाईँहरूलाई सेयर गरेको देखाएको, मैले के के पकाउँछु अनि कसो कसो गर्छु भनेर चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु। यो भिडियो यो कहाँ राख्नु, यो राख्नु भएन, म राखेर काट्छु अनि तपाईँहरूलाई म फेरि देखाउँछु ल। मोबाइल राखेर काट्छु अनि तपाईँहरूलाई देखाउँछु। म त भर्खर म के अरे भिडियो बनाउनु सिक्दैछु, त्यही भएर त्यति म पर्फेक्ट छुइनँ भिडियो बनाउनुलाई। मेरो भिडियोमा एकदमै केही कमी कमजोरी त पक्कै होला। अब केही कमी कमजोरी अब तपाईँहरूले जान्नुभएको छ भने मलाई सिकाइदिनुहोस्, यसो यसो गर्नु भनेर। अनि म चाहिँ एकदमै कमजोर छ कि यो भिडियो बनाउनुमा। चाहिँ अघिको मासु काटेर रेडी बनाएको छु, यसरी काटेँ। अनि अब लसुन प्याज सबै काटेर राखेको छु। अनि यो पेस्ट अघिको उब्रेको छ, लसुन र प्याज, ए लसुन र अदुवाको। अनि यो चाहिँ सब्जी फुलकोपी, गाजर अनि फर्सी लामो खालको काटेर रेडी गरेको छु। अनि अब यो पकाउँछु। अनि ग्यासै बल्दैन कि कस्तो रिस उठ्ने कि ग्यासै नबल्ने, कति ढिलो हुने कि यस्तो ग्यास नबलेर झ्याउ लाग्यो मलाई। मैले चाहिँ अब तेल तात्यो जस्तो छ, जिरा थोरै पड्काएँ अनि ज्वानो पनि थोरै पड्काउनु पर्यो यसरी। अनि अब प्याज र लसुन, यो ग्यासै बल्दैन कस्तो ग्यासै नबल्ने चुल्हा बिग्रिसकेको। अब यिनीहरू बस्दैनन्, यिनीहरूको छोराछोरी आफ्नो आफ्नो घरमा बस्छ, अनि उसको आमा पनि घरमा छैन। अनि त्यही भएर यो ग्यासहरू बनाइदिँदैनन् क्या यिनीहरूले। कस्तो कहिले तातिन्छ यो, अब कहिले उयो हुन्छ यो मासु चाहिँ कहिले पाक्ने यस्तो भइरहेछ नि मासु माछो माछो ढेँडो त। अब यसलाई चाहिँ निकालेर अनि अर्को लाउनु राख्नु पऱ्यो फेरि। मलाई पनि अब ड्युटी जानु हतार हुन्छ, त्यही भएर यो भ्लगहरू बनाउनु नि कम्ती गाह्रो छैन नि मलाई त। मेरो चाहिँ मैले चाहिँ यो लसुन प्याज अनि सबै चाहिँ अब रेडी भयो। अब यो मासु लाउनु पर्यो। ग्यासै अल्छी लाग्दो के, ग्यासै अल्छी लाग्दो, न चटट न पटट। त्यही एउटा यो माछा पकाउँदै गरेको ग्यास चाहिँ अलिकति बल्छ र मात्रै, यो चाहिँ न चटट न पटट, सानो ग्यास हो यो, न चटट न पटट गऱ्यो है। यो हो यस्तो बिजोगको है। 10 बज्न आँटिसक्यो, ड्युटी जाने बेला भइसक्यो। अब यो माछा पाकेपछि त्यता सार्नु पऱ्यो, माछालाई पाकेपछि त्यता सार्नु पऱ्यो। अनि पाक्न लाग्यो माछा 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 मासु माछा मासु। मैले चाहिँ अघि मासु पकाउँदै गरेको मासुमा मार मसला लगाएर सबै रेडी भइसक्यो। अब मार मसला नुन खोर्सानी सबै लगाएँ। खोर्सानी हरियो पनि मसँग छैन, धनियाँ पनि छैन। अब यस्तै सुकेको खोर्सानी लगाएँ। अनि अब चाहिँ म यो लाउनु पऱ्यो के अरे सब्जीसँग पकाउनु, सब्जीसँग पकाउनु लागेको चाहिँ मिस्कट, सब्जी पनि मिस्कट अनि अझ मासुसँग मिस्कट, यस्तै मनपर्छ हौ मलाई चाहिँ। यो त नजरै नजर। यसरी पकाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया अनि साथ सपोर्ट दिनुहोला है। कस्तो चलाउनु पनि अप्ठ्यारो कि के हो, गाह्रो रहेछ हौ युट्युब चलाउनु त। युट्युबको भिडियो बनाउन गाह्रो, के हो यस्तो? पत्रकार हुँदै हिँड्नु पो सजिलो छ कि क्या हो? यो भ्लगर भन्दा त पत्रकारमा त अब के अरे माइको बोको हिँड्नु अनि मुख मुखमा माइक्रो लग्यो बोल्यो, त्यो गर्दा पो सजिलो हो कि क्या यो? भ्लगर त के बनाउनु, कसो गर्नु, कहाँ के गर्नु, कसरी आज भ्लग बनाउनु, कसरी भिडियो बनाउनु हुँदो रहेछ कि।
टेन्सन त नपाउँदो रहेछ त। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ यो म्यानेज गर्नु भिडियो दिनको एउटा है। अब म चाहिँ एकछिन छोप्नु पऱ्यो, अनि छोपेर अहिले एकछिनमा फेरि चलाउनु पऱ्यो। मरमसलाहरू सबै लगाइसकेको छु, अब पाक्नु मात्रै बाँकी छ। है हजुर हो, अब चाहिँ मेरो सब्जी पनि पाकिसक्यो। हेर्नुहोस् यस्तो भयो। तपाईँहरूलाई त मन पर्दैन होला मेरो सब्जी होइन, मन नपरे पनि मन पराइदिएको जस्तो गरेर लाइक कमेन्ट फुल सपोर्ट गरिदिनु होला ल। मलाई एकदमै तपाईँहरूको सपोर्टको जरुरी छ। अनि गर्नु त सपोर्ट गरिराख्नु भएको छ, तर पनि अझै सपोर्ट गरिदिनु होला। म पनि गर्छु, तपाईँहरूको फुल भिडियो नै हेरिदिन्छु। अनि अब मेरो सब्जी रेडी भयो। म चाहिँ हतार हतार पनि छु, ड्युटी जाने बेला हुन आँट्यो, के गर्नु र, गाह्रो छ भ्लगरलाई गाह्रो छ है, गाह्रो छ। अनि मैले माछा पनि यसरी पकाएँ है। दबदबै बनाउनु पऱ्यो भनेको टाइम भएन मेरो। अब म यतिकै खाने होला, साथीलाई पनि दिन्छु अनि यतिकै खान्छु। यस्तो पो भयो त, हेर्नुहोस् त है कस्तो भयो होइन। जे जस्तो भए पनि तपाईँहरूले खानु नपाए पनि हेरेर सपोर्ट दिनुहुन्छ भन्ने फुल आशा गरेको छु भन्दै अब अहिले चाहिँ मैले राखेँ। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै फेरि पनि सपोर्ट गरिदिनु होला भन्छु। दामी भयो जस्तो लाग्छ मलाई चाहिँ मैले पकाएको सब्जी। आयो।